तमेव माता च तमेव पिता च तमेव तमेव बन्धु सखा विद्या द्रविडं तमेव सर्व मम देव देव। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641। यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, वीरेन्द्रनगर, सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। बिहान 6 बजेदेखि 7 बजेसम्म यस टेलिभिजनको सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर छ 01 45 87 641। यो हो टेलिभिजन स्थिति हो, 6 बजेदेखि 7 बजेसम्म। अन्य समयमा तपाईहरू स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 वाट्सएपमा, भाइबरमा, इमोमा, बोतिममा, म्यासेन्जरमा पनि कल गर्न सक्नुहुन्छ, स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट। यस्तै यिनै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्, तिनैले नै शुभ र अशुभ फलहरू दिन्छ हामीले भन्छौँ। र तपाईहरूको विभिन्न जन्म तिथि मितिमा तपाईहरू जन्मिनुहुन्छ, ती तिथिमितिमा जन्मदाखेरि तपाईलाई शुभ र अशुभ फलहरू प्राप्त गराइदिन्छ। विभिन्न ग्रहका योगहरू बनेको हुन्छ चिनाको कुण्डली। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै तपाईहरू जन्मिँदाखेरि विभिन्न नक्षत्रमा जन्मिनुहुन्छ, यस्तै नक्षत्र जन्म नक्षत्रको पनि फलहरू हुने गर्दछ भनिएको छ। जस्तो तपाईँ कुन नक्षत्रमा जन्मिनुहुन्छ त्यसपछि तपाईको नक्षत्र प्रभाव पनि हुन्छ। आकाशमा 27वटा, एउटा अभिजित सहित 27वटा नक्षत्र छन्। यस्तै आज श्री पञ्चमी अथवा सरस्वती पूजा पनि हो भनिएको छ। यसरी सरस्वती विद्याकी खानी भएको हुनाले सरस्वतीलाई पूजा पनि गरिन्छ भनिएको छ। आज नुहाइधुवाइ गरेर सरस्वतीको पूजा गर्नाले विद्याकी लक्ष्मी अथवा विद्याकी खानी सरस्वती खुसी हुन्छन् भनेको छ। यस्तै नक्षत्रमा जन्मिँदाखेरि तपाईँ अश्विनी नक्षत्रमा जन्मिनु भयो भने पनि तपाईलाई असर गर्छ। अश्विनी नक्षत्र मघा नक्षत्र भनेको केतुको नक्षत्र हो। यस्तै अश्विनी नक्षत्रको पहिलो पाउमा जन्मिँदाखेरि पितालाई कष्ट हुन्छ। दोस्रो पाउमा जन्मियो भनेपछि अश्विनी नक्षत्रको दोस्रो पाउमा जन्मिएपछि मान्छे सुखी हुन्छ। तेर्सो पाउमा जन्मेपछि ज्ञानी ध्यानी विद्वान बन्छ र चौथो पाउमा जन्मियो भने राज्य लाभ हुन्छ, सरकारी जागिर खान सक्छ भनिएको छ। यस्तै अश्लेषा नक्षत्रमा जन्मनाले पनि पहिलो पाउमा अश्लेषा नक्षत्रको पहिलो पाउमा जन्मिनु भयो भने सुख हुन्छ भने दोस्रो पाउमा जन्मियो भने हानि हुन्छ भनेको छ, धनको हानि हुन्छ भनेको छ। यस्तै तेर्सो पाउमा जन्मियो भने माता कष्ट भनिएको छ, तेर्सो पाउमा जन्मिएपछि मातालाई कष्ट हुन्छ भनेको छ। यस्तै चौथो पाउमा जन्मियो अश्लेषा नक्षत्रको भने पितालाई कष्ट हुन्छ भनेको छ। जस्तो तपाईको छोरा जन्मियो र अश्लेषा नक्षत्रको चौथो पाउमा जन्मियो भने पितालाई रोग लाग्छ अथवा चोटपटक दुर्घटना पिताको कार्यमा अवरोध गर्छ भनेको छ। यस्तै केटी मान्छेको जन्म भयो भनेपछि बिहा गरेर जाने घरमा ससुराको कष्टदायक जीवन हुन्छ भनेको छ। यस्तै मघा नक्षत्र, मघा नक्षत्रमा सिंह राशिमा पर्छ र यो मघा नक्षत्रको नाम ममाबाट आउँछ। मघा नक्षत्रको पहिलो पाउमा जन्मियो भने मातालाई कष्ट हुन्छ।
दोस्रो पाउमा जन्मियो भने पितालाई कष्ट हुन्छ, तेर्सो पाउमा जन्मियो भने सुखी हुन्छ भने चौथो पाउमा जन्मियो भने धनी हुन्छ भनेको छ। यस्तै ज्येष्ठा नक्षत्रमा जन्मियो, पहिलो पाउमा जन्मियो भने जेठाजुलाई हानि नोक्सानी पुर्याउँछ, दोस्रो पाउमा जन्मियो भने छोराछोरीमा असर गर्छ, तेर्सो पाउमा जन्मियो भने मातालाई कष्ट हुन्छ, चौथो पाउमा जन्मियो भने पितालाई कष्ट हुन्छ भनिएको छ ज्येष्ठा नक्षत्रले पनि। के छ त भन्दा ज्येष्ठा नक्षत्रको पहिलो पाउमा जन्मियो भने जेठाजुलाई असर गर्छ भनेको छ। यस्तै मूल नक्षत्र, यस्तै मूल नक्षत्रमा पहिलो पाउमा जन्मेपछि पितालाई कष्ट गराउँछ, दोस्रो पाउमा जन्मे मातालाई कष्ट हुन्छ, तेर्सो पाउमा जन्मेपछि धनहानि, आफैलाई हानि नोक्सानी हुन्छ भनेको छ। र मूल नक्षत्रको चौथो पाउमा जन्मियो भने सुखी हुन्छ, राज्य लाभ भनेको छ। राज्यबाट सरकारी जागिर खान सक्छ, राम्रो हुन्छ भनेको छ। यस्तै रेवती नक्षत्रमा, रेवती नक्षत्रको बुधको नक्षत्र हो, मीन राशिमा पर्छ भनेको छ। यसरी रेवती नक्षत्रमा जन्मनाले पनि पहिलो पाउमा जन्मेपछि शुभ मानिन्छ, दोस्रो पाउमा जन्मेपछि राज्य लाभ हुन्छ, राम्रो हुन्छ, तेर्सो पाउमा जन्म्यो भने धनहानि हुन्छ भने चौथो पाउमा जन्म्यो भने कष्टदायी हुन्छ भनेको छ। यस्तै विशाखा नक्षत्र पनि छ। विशाखा नक्षत्रको पहिलो पाउमा जन्मेपछि देवरलाई कष्ट हुन्छ भनेको छ। दोस्रो पाउमा जन्मियो भने पितालाई, तेर्सोमा मातालाई, चौथो पाउमा जन्मियो भने राम्रो हुन्छ भनेको छ। यस्तै शतभिषा नक्षत्रमा, शतभिषा नक्षत्र राहुको नक्षत्र हो। यो शतभिषा नक्षत्र पनि चारवटा पहिलो, दोस्रो, तेर्सो, चौथो पाउ छन्। यस्तै माता पिता दाजुभाइलाई कष्ट हुन्छ भनेको छ शतभिषा नक्षत्रमा जन्मदा। यस्तै तपाईहरूको एउटा शतभिषा नक्षत्र हुन्छ भने एउटा रेवती नक्षत्र हुन्छ। अब अर्को राहुको नक्षत्र हुन्छ, आद्रा र स्वाति नक्षत्र हुन्छ। यसरी आद्रा र स्वाति नक्षत्रमा जन्मदाखेरि सन्तानलाई कष्ट हुन्छ। तपाईको सन्तान नरहन सक्छ या सन्तान खेर जान सक्छ, केही सन्तान भनेको छ। त्यसरी यो स्वाति नक्षत्र तुला राशिमा पर्छ भने आद्रा नक्षत्र मिथुन राशिमा पर्छ। यसरी के छन् त स्वाति नक्षत्र र आद्रा नक्षत्र पनि, शतभिषा नक्षत्र पनि, ज्येष्ठा नक्षत्र पनि, मूल नक्षत्र पनि, यी 9वटा नक्षत्र छन्। अश्विनी नक्षत्रमा जन्मनाले अश्लेषा नक्षत्र, मघा, ज्येष्ठा, मूल, रेवती नक्षत्र, शतभिषा नक्षत्र, स्वाति नक्षत्र र आद्रा नक्षत्र, यी 9वटा नक्षत्रमा जन्मेका व्यक्तिहरूको गण्डमूल शान्ति स्वस्ति गर्ने प्रवृत्ति पनि छ, चलन पनि छ भनेको छ। अब यी नक्षत्र त भए। अब यी नक्षत्रमा जन्मिँदाखेरि के हुन्छ, कुन कुन महिनामा भन्ने कुरो हुन्छ। कार्तिकको महिनामा, पौषको महिनामा, चैतको महिनामा र श्रावणको महिनामा, यी 4 महिनामा जन्मेपछि शान्ति अनिवार्य गर्नुपर्छ। चाहे केटो जन्मियोस्, चाहे केटी जन्मियोस्, चाहे बालक जन्मियोस्, चाहे चाहिँ बालिका जन्मे पनि शान्ति गर्नुपर्छ भन्ने प्रवृत्ति छ र चलन पनि छ। अब यसको विधि र पद्धति के छ त भन्दाखेरिमा यी नक्षत्रमा जन्मनाले नक्षत्र रूपी बनाएर दान गर्ने अथवा तामाको चाल्नोले 108 चोटि नुहाउनु पर्छ भनिएको छ। र यो नक्षत्रहरू फरक फरक छन्। शतभिषा नक्षत्रमा के के दान गर्ने, रेवती नक्षत्रमा के के दान गर्ने, मूल नक्षत्रमा के के दान गर्ने, ज्येष्ठा नक्षत्रमा के के दान गर्ने, मघा नक्षत्रमा के दान गर्ने, अश्लेषा नक्षत्रमा के दान गर्ने र अश्विनी नक्षत्रमा, आद्रा र स्वाति नक्षत्रमा के दान गर्ने भनेको छ। मूलमा 100 मूलको पानी 100वटा गाईको दुधले भनेको छ। यस्तै यो अश्विनी नक्षत्र र मघा नक्षत्र भनेको पित्तरको नक्षत्र हो, केतुको नक्षत्र हो भनेको छ। यस्तै तपाईहरू यी नक्षत्रमा जन्मनाले पनि मानिसको जीवन दुःखदायी हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो। यस्तै तपाईहरूका चिनाका कुण्डलीमा यिनै योगहरू मिलेर बनेको हुन्छ र यिनै योगहरूमा तपाईँ जन्मिँदाखेरि तपाईहरूको के हुन्छ, शुभ र अशुभ फलहरू दिइरहेका हुन्छन् चिनाको कुण्डलीमा। यस्तै हामीले हरेक समय पद्धतिमा हामी जन्मन्छौँ। जन्मँदाखेरि विभिन्न अवरोधहरू भइरहन्छ, बनाइरहेको हुन्छ।
यस्तै तपाईहरुका चिनाका कुण्डलीमा कस्ता कस्ता युगहरूमा तपाई जन्म हुनुभयो र कस्तो कस्तो युगहरूमा जन्मेपछि तपाईहरुलाई के के हुन्छ भन्ने कुराको हुन्छ। यस्तै जन्मिँदाखेरि राम्रो नक्षत्रमा जन्मिनुभयो, ग्रहहरू वक्री थियो, अस्त थियो अथवा ग्रहहरू निचा भए। राम्रो ग्रहहरू उच्च ग्रहहरू भएको बेला जन्मिनुभयो, सबै ग्रहहरू राम्रा थिए, तर चाहिँ नक्षत्र असर पर्यो कि भन्ने कुरा पनि हुन्छ। त्यसो भएर जन्मतिथि मिति आधारमा तपाईको कर्म निर्धारण हुन्छ। तर हामीले तपाईहरूलाई भन्छौँ, कसैको जन्ममिति अब तपाई 49को जन्ममिति नागरिकतामा सर्टिफिकेटमा छ भने तपाई त्यही 49 नै हेर्नुहुन्छ, तर तपाई 50मा जन्मेको पनि हुन सक्नुहुन्छ। त्यसो भएर हामी कति विभिन्न जाति धर्म पेसामा छौँ। यो विभिन्न जाति धर्म पेसामा भएका व्यक्तिहरूको के छ त भन्दाखेरिमा चिना नबनाउने चलन पनि छ र चिना पद्धतिबाट नभएर आफ्नो जन्ममितिका आधारमा तपाईको बार मिलेन हो कि राशि छ थाहा छैन, तपाईले जुनसुकै नाम पनि राख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तर के छ त भन्दा तपाईको बार त सबै व्यक्तिको एउटै हुन्छ। जुनसुकै जाति धर्म पेसामा जन्मिँदाखेरि पनि त्यो बारमा जन्मिनुभयो र त्यो जन्मेको समय हान्दाखेरि तपाईले के गर्नुभएको छ भन्ने ग्रहले स्पष्ट देखाएको हुन्छ। यदि तपाईको बार मिलो भने तपाईले कति कति वर्षमा जागिर खानुभयो, कति कति वर्षमा स्वदेश विदेशमा, कति कति वर्षमा जन्म दिने मातापितालाई गुमाउनुभयो र कति कति वर्षमा के गर्नुभयो, तपाईको त्यहाँ सुनिश्चित स्पष्टै रूपमा रहेको हुन्छ। र तपाई कुन नक्षत्रमा जन्मिनुभयो, कुन तिथिमितिमा जन्मिनुभयो र के भयो भन्ने कुरा पनि हुन्छ भनेको छ। यस्तै अशुभ जन्मफल र शान्ति विधि पनि छ। जस्तै औँसी तिथिमा जन्मनाले के हुन्छ त भनिएको छ। अब औँसी चार प्रकारको हुन्छ। शुक्ल पक्षको औँसी, कृष्ण पक्षको औँसी, पर्याव औँसी र चतुर्दशी औँसी हुन्छ भनेको छ। यसरी औँसीमा जन्मनाले के फल प्राप्त हुन्छ त? औँसीमा त तपाईको छोराछोरी जुनसुकै जन्मियो, अब तपाईले के फल प्राप्त गर्नुहुन्छ भन्ने कुरा हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गर्छौँ। हेलो,
नमस्ते।
नमस्कार हजुर, ल भन्नुहोस् कसको बारेमा होला?
म चाहिँ मेरै बारेमा गुरुजी।
जन्ममिति भन्नुहोस्।
2057 साल 5को महिना 18 गते राति 12 बजे।
हजुर, 2057 साल 8 महिना मङ्सिरको भनेको 8 महिना अनि 18 गते 17 गते जाने, 18 गते लाग्ने हो कि 18 गते जाने हुन्?
नै 5को महिना गुरुजी, 5को महिना भदौ।
भदौ भनेको 5 महिना कति गते?
18 गते जाने, 19 गते लाग्ने, 18 गतेको राति 12 बजे।
18 गते जाने, 19 गते लाग्ने, रातिको 12 बजेर कति मिनट हो?
ठ्याक्कै 12 बजे गुरुजी।
त्यो त त्यसो भए त ठ्याक्कै 12 बजे हो भने त 18 गते हुन्छ त, 19 गते हुँदैन।
हो र? ए त्यतिमा एएम हुन्छ नि त बिहान, त्यही भएर चाहिँ।
त्यस्तो होइन हजुर, तपाईँको 18 गते राति भनेपछि त 12 बजे पिएम नै हुन्छ नि, 12 बजेर 10 मिनट 15 मिनट गइसक्यो भने मात्रै एएम हुन्छ।
ए त्यही त
राति 12 बजेर तपाईँको 5 मिनट 10 मिनट गयो भने मात्रै एएम हो, नत्र त राति 12 बजीसम्म पिएम नै हुन्छ। जन्म जिल्ला
गुल्मी।
गुल्मी भनेपछि अब तपाईँको राति 12 बजेपछि अर्को दिन ला भन्नुहुन्छ, लाग्दैन। तर तपाईँको चाहिँ आइतबारको जन्म हो।
हजुर, आइतबार तुला राशि हुन्छ गुरुजी।
तपाईँको आइतबार जाने सोमबार लाग्ने भन्लन्, तर 18 गतेको चिना बन्छ, आइतबारको जन्म तुला राशि आउँछ, ताबाट नाम आउँछ होइन?
हजुर हजुर हो।
तपाईँको नाम तारा हो?
तारा नै तुलसी, तुलसी।
ए हजुर, तपाईँको गुरुले तुलसी राखो, तेबाट तुबाट राखिदियो, ताबाट तेबाट तुबाट एउटै हो कि स्वाति नक्षत्रमा कुरो बुझ्नुभयो?
हजुर हजुर हजुर।
तपाईँको सरकारी जागिर दिइरहेछ, सरकारी जागिर अलि ढिलो हुन्छ भनेको छ, सरकारी जागिर र विदेश हो, विदेश जाँदा राम्रो हुन्छ भनेको छ, के गर्नुहुन्छ?
केही पनि छैन अहिलेसम्म, तर सायद विदेशमै हुन्छ होला।
तपाईँको त्यस्तो होइन, तपाईँको त 16 वर्षदेखि 22 वर्षमा भाग्य उदय भयो त 16 वर्षदेखि 22 वर्षमा बिहा गर्नु, जागिर खानु, विदेश जानु भन्छ त बिहा गर्नुभयो कि जागिर खानुभयो कि के भयो?
केही पनि गरेन, त्यो जागिर भन्ने हो कि अब के भन्ने।
तपाईँको थाई जागिर त हुन्छ, ग्रह शान्ति गरे, बृहस्पति र शनि प्राइभेट जागिर खाएको भन्छ 22-23 वर्षमा हो।
हो हजुर हो।
अनि ग्रहले तपाईँलाई प्राइभेट जागिर पनि दिने, बिहा पनि गरिदिने, सन्तान पनि दिने गर्छ र एउटा काम गरौँ त 22 वर्षदेखि 24 वर्षमा जागिर खाने भनौँ, अस्थायी जागिर खानुभयो होइन?
हजुर हो।
अनि बिहा पनि भएर हिँड्छ के अरे, विदेश जाने भन्छ। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहेको लगन चलिरहेछ, बिहेको अफर आइरहेछ होइन?
हजुर।
ल हेर्नुहोस् यो टेलिभिजन। उहाँले भन्नुभएको छ 2057 साल 5 महिना 18 गते आइतबार परेको छ। स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ। स्वाति नक्षत्र चौथो चरण ताबाट नाम उठेको छ। राशिमा तुला राशि छ। अब तपाईँको गुरुले त्यहाँ ताबाट, तेबाट, तुबाट तुलसा राख्नुभयो कि तेजकुमारी राख्नुभयो कि तारा राख्नुभयो त्यो आफैले जान्नु होला। स्वाति नक्षत्रमा तीनवटा अक्षर हुन्छन्, त्यो तीनवटा अक्षरमध्ये जुन पनि राख्न सकिन्छ भनेको छ। स्वाति नक्षत्रमा जन्मिँदाखेरि मान्छेको बच्चा हुन गाह्रो हुन्छ, महिनावारी पेट सम्बन्धी समस्या हुन्छ। स्वाति नक्षत्र भनेको राहुको नक्षत्र हो। तपाईँ राहुको नक्षत्रमा जन्मेपछि अब भदौको महिना जन्मेपछि शान्ति त गर्न पर्दैन भनिएको छ, तर गर्दा राम्रो हुन्छ भनेको छ। तपाईँको चिनाको कुण्डलीमा लग्नमा कुनै ग्रह छैन, दोस्रो स्थानमा केतु छ। दोस्रो स्थानको केतुले बुद्धि बङ्गारा दाँतहरूको समस्या आउँछ, दाँतहरू किरा लाग्ने, हातखुट्टामा चोटपटक लाग्ने। दोस्रो स्थानको केतुले धन सम्पत्ति अर्काले खाइदिन्छ, सापट्टि दिएको धन सम्पत्ति आउँदैन भनेको छ। तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो पाँचौँमा छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा शनि छ। सप्तम स्थानको शनिले विदेशै ज्या भन्छ। सप्तम स्थानको बृहस्पति र शनिले विवादी दिएको हुन्छ। एसएलसीमा 11 12 ब्याचलरमा एउटै विषय लागेर पछाडि पार्नु, 1 नम्बर न 2 नम्बर नपुगेर डिभिजन फुत्किनु। शनि र बृहस्पति विवादी योगले भविष्यमा हड्डी नसा ढाडको समस्या आउँछ भनेको छ। सप्तम स्थानको शनिले जेठो केटो इन्टरकास्ट बिहा पनि हुन सक्छ भनेको छ। कि जेठो पर्छ कि इन्टरकास्ट पर्नु पनि सक्छ भनेको छ। सप्तम स्थानको शनि र बृहस्पति विवादै विवाद हुन्छ, जे काम गर्दा पनि भनेको छ। जहाँ काहीँ जग्गा जमिन किन्यो ती विवाद, पढ्दै गयो एउटै विषय लाग्छ भनेको छ। अष्टम स्थानमा राहु, दोस्रो स्थानमा केतु छ, सानोतिनो चोटपटक लाग्छ भनेको छ। भाग्यस्थान मङ्गल छ। भाग्यस्थानको मङ्गलले 28 देखि 32 वर्षमा भाग्य उदय हुन्छ। 28 वर्षदेखि 32 वर्षमा थाई जागिर खानु, बिहा गर्नु, विदेश पुग्नु भनेको छ। दशौं स्थानमा सूर्य र बुध, बुधादित्य योग सरकारी जागिर छ। दशौं स्थानको सूर्य सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। सूर्य र बुधले टेक्निकल पढ्नुपर्छ, मेडिकल क्षेत्रतिर भेटनेरी, जेटी, ऐब, ल्याब, टेक्निकल, कृषि भनेको छ। 11औं स्थानमा शुक्र छ। 11औं स्थानको शुक्रले शुभ फल दिन्छ। शुक्र ग्रह निचो छ, सन्तान हुन गाह्रो हुन्छ भनेको छ। 12औं स्थानमा चन्द्रमा छ। 12औं स्थानको चन्द्रमाले प्रचुर मात्रामा धन सम्पत्ति आउँछ, धन सम्पत्ति टिक्न दिँदैन। 12औं स्थानको चन्द्रमाले देउरे दाहिने अङ्गमा निधारतिर छातीमा कोठी पनि हुन्छ। 12औं स्थानको चन्द्रमाले आफ्नो नाममा कलेज क्याम्पसहरू खोल्यो भने पुलिस कस्टडीमा पुर्याइदिन्छ। 12औं स्थानको चन्द्रमाले विदेशै जानुपर्छ भनिएको छ। शिरमा कोठीहरू पनि हुन्छन् भनेको छ। तपाईँको चिनाको कुण्डलीमा अहिले तपाईँलाई बिहेको लगन चलिरहेछ। तपाईँको 20 वर्षदेखि 27 वर्षमा सिद्ध ग्रह चलेपछि सर्वकार्य सिद्धि, बिहेको अफर आउनु, सानोतिनो प्राइभेट जागिर खानु भनेको छ। अब बिहे सिए गर्ने अब 23 वर्ष 24 25 वर्ष हुनु, तपाईँले जागिर खाएको 6 महिना 2 वर्ष भइसक्यो प्राइभेट जागिर। थाई जागिर खाने हो भने यो ग्रह शान्ति गर्ने, लोकसेवा तयारी गर्ने, बिहे गर्ने, जाने डिपेन्डेन्ट भिसामा विदेशतिर भनेको छ। जापान गयो भयो, युके गयो भयो, अस्ट्रेलिया गयो भयो, क्यानाडा गयो भयो। यो कुण्डली त भाग्यको मालिक केन्द्रपति, तपाईँ अमेरिकै जाने हो। शनि र बृहस्पति विवादी देवको शान्ति गरे सबै कामहरू हुन्छ भनेको छ। त्यसो भएर दोस्रो स्थानको केतुले अलिकति बुद्धि बङ्गरा दाँतहरूको समस्या आउँछ भनेको छ। अहिले तपाईँलाई शुभ ग्रह चलेको छ, बिहा गर्नुहोस्, विदेश जानुहोस्। अहिले थाई जागिर खाएको, विदेश गएको केटाको अफर आइरहेछ। अब तपाईँ अलि मान्छे रिसालु पनि हो, अलि मान्नुहुन्न। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत हो। हेलो हेलो हेलो। यस्तै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णवेदहरू हुन्छन् र तिनीहरूले तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यस कारणको लागि आफ्नो जीवन पद्धतिको बारेमा बुझ्नुपर्छ। राजयोग भनेको के हो? राजयोगले के गर्छ? मान्छेको भाग्य उदय कति वर्षमा हुन्छ? लग्नको मालिक भाग्यमा बसो, भाग्यको मालिक लग्नमा बसो, मान्छेको भाग्य उदय छिटो। भाग्यको मालिक अन्त गएर बसे भाग्य उदय ढिलो हो। त्यसो भएर के हुन् भने यिनै ग्रहका योगहरू हुन्। तपाईँहरूलाई ग्रहका योगहरूले शुभ र अशुभ फलहरू दिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर। हजुर भन्नुहोस्, कसको बारेमा? तपाईँको आवाज विक छ त बाबुको बारेमा भन्नु हो? बाबुको जन्ममिति भन्नुहोस् त। हजुर,
2056।
2056 साल भन्नुभयो।
हजुर।
कति महिना हो?
11 महिना 11 गते हो?
नै 10 महिना 11 पुस 11 गते।
10 महिना 11 गते। समय भन्नुहोस् त। हजुर,
9:32।
बिहान कि बेलुका?
बिहानको।
जन्म जिल्ला
नेपालगञ्ज।
बाँके हो।
हजुर।
2056 साल 10 महिना 11 गते बिहानको 9:32, जन्म जिल्ला बाँके होइन हजुर? तपाईँको बाबुको मङ्गलबारको जन्म हो?
आइतबारको।
के राशि हेर्नुहुन्छ हजुर?
कर्कट राशि।
तपाईँको बाबुको जन्ममिति मिलेन त, 2056 साल 10 महिना 11 गते त आउँदैन त आइतबार। कि तपाईँको बाबु 55 सालको हुनुहुन्छ र?
56 पुस 11 गतेको हो।
पुस भनेको त माघ अनि 9 महिना होइन त 10 महिना भन्नुहुन्छ त तपाईँ? अब के भन्ने, 9 महिना हो त हजुर, 9 महिना। पुस भनेको 9 महिना, माघ भनेको 10 महिना, 2056 साल 9 महिना 11 गते भन्नु न।
हजुर, पुस 11 गते, 9 महिना 11 गते।
अनि बल्ल पो मिल्यो त, अनि 10 महिना भनेर हुन्छ त। 2056 साल 9 महिना 11 गते आइतबारको जन्म, कर्कट राशि होइन?
हजुर।
तपाईँको छोराको सरकारी जागिर छैन भन्छ त ग्रहले। हेलो, तपाईँको छोराको सरकारी जागिर छैन, विदेश जानुपर्छ भनेको छ भन्नुहोस् त, क्यार्नु आहा।
विदेशै गएको छ, विदेश गएको छ, विदेश कस्तो छ के छ भनेर।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2056 साल 9 महिना 11 गते आइतबार परेको छ। अश्लेषा नक्षत्र तेर्सो चरण डेबाट नाम उठेको छ। अश्लेषा नक्षत्र तेर्सो चरण डेबाट नाम उठेको छ। राशिमा कर्कट राशि छ। अश्लेषा नक्षत्रमा जन्मिनु पुसको महिना जन्मेपछि धेरै दुःखदायी जीवन हुन्छ भनेको छ। यो अश्लेषा नक्षत्रको शान्ति गर्नुहोला। हातखुट्टामा चोटपटक लाग्छ, पढाइमा डिस्टर्ब गर्छ भनेको छ। लग्नस्थानमा मङ्गल छ। लग्नस्थानको उच्चको मङ्गलले शुभ फल दिन्छ भनेको छ। लग्नस्थानमा केतु र मङ्गल चोटपटक दुर्घटना, बाइक गाडीबाट एक्सिडेन्ट हुन्छ भनेको छ। लग्नस्थान केतु, सप्तम स्थान राहु, हातखुट्टा शिरमा चोटपटक लागिसकेको छ भनेको छ। सानोमा बच्चामा खेल्दा अथवा बाइक गाडी केबाट सानोमा लडेर चोटपटक भन्छ। लग्नस्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, तर माङ्गलिक दोष लाग्दैन, मङ्गल ग्रह उच्चको छ। दोस्रो तेर्सोमा कुनै ग्रह छैन। चौथो स्थानमा शनि छ। चौथो स्थानको शनिले विदेशै जान्छ भनेको छ। चौथो स्थानको शनि निचो छ, विदेशबाट पनि त्यति फलदायी हुँदैन भनेको छ। शनि र बृहस्पति विवादित योग छ। विवादित योगले जे काम गर्दा पनि विवाद हुन्छ, धन सम्पत्ति टिक्न दिँदैन भनेको छ। चौथो स्थानमा शनि बस्यो, शनि निचो भने जन्मदिने मातालाई थाइराइड, प्रेसर, सुगर, नसा हड्डीको समस्या आउँछ, मातालाई चिन्ता बनाउँछ भनेको छ। पञ्चम छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा चन्द्रमा छ। सप्तम स्थानको चन्द्रमाले श्रीमती बिहा गरिसकेपछि मात्रै भाग्य उदय हुन्छ, त्यहाँभन्दा अगाडि अवरोध गर्छ। सप्तम स्थानमा राहु छ। सप्तम स्थानको राहुले रोगी ऋणी श्रीमती पर्छ भनेको छ। सप्तम स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। चन्द्रग्रहणले पानीबाट डर हुन्छ, जलत्व दोष छ भनेको छ। चन्द्रमा भनेको के? माता लक्ष्मी, पानी, त्यसैमा राहु मिल्यो भने पानीबाटै ज्यान तलमाथि हुन्छ भनेको छ। पानीबाट सचेत रहन भन्नु। चिसो छाती निमोनिया खराबी पनि हुन्छ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहणले धन सम्पत्ति टिक्न दिँदैन, यस्ताको धन सम्पत्ति अरूले नै खाइदिन्छ भनेको छ। पैसा सापटी दियो भने फर्केर आउन जान्दैन भनेको छ। अष्टम नौ दशौँमा कुनै ग्रह छैन। 11औं स्थानमा बुध छ। 11औं स्थानको बुधले शुभ फल दिन्छ। 11औं स्थानमा बुध र शुक्रले सिनेमाको मालिक भनिएको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले इन्टरकास्ट जेठी केटीसँग विवाह पनि हुन सक्छ भनेको छ। तपाईँको बाबुको राहु र चन्द्रमा चन्द्रग्रहणले शनि र बृहस्पति विवादित योगले केतु र मङ्गल दुर्घटना योग, यी छवटा ग्रहको शान्ति गर्नुहोस्, राम्रो हुन्छ भविष्यमा भनेको छ। तपाईँको बाबुलाई भयङ्कर नराम्रो ग्रह चलिरहेछ। 22 वर्षदेखि 30 वर्षमा सङ्कटौ ग्रह चलेछ, राहु ग्रह चलेछ। 22 वर्षदेखि 30 वर्षमा पढाइ छोड्ने, जन्मभूमि छोड्ने, विदेश जाने, मातापिता समस्या आउने, आफ्नो हजुरबा हजुरआमा कोही वृद्ध अवस्थाका मामा माइजू हजुरबा हजुरआमा कसैलाई गुमाउने, 22 वर्षदेखि 30 वर्षमा भयङ्कर नराम्रो ग्रह चलेको छ। अब मातापिताको केही सानो सर्जरी अपरेसन होला, जेठो बाउ कोही हजुरबाबुहरू छन् वृद्ध अवस्थाका, घरले जा जा बनले आएका छन् भने तिनलाई गुमाउनुपर्छ, शोक बेहोर्नुपर्छ। आफ्नो विदेशमा पनि कम्पनी चेन्ज हुन्छ, बिरामी भइन्छ, चोटपटक लाग्छ, बिहा गर्यो भने घरबार हुँदैन, बिहा गरेपछि श्रीमती नेपाल आफू विदेश, आफू विदेश श्रीमती नेपाल, एक ठाउँ बस्न दिँदैन। राहु ग्रह चलिरहेछ 30 वर्षसम्म। अब राहु ग्रहले 30 वर्षसम्म बाहिरै छन्। तपाईँको छोरा अहिले 26 वर्षको हुनुभयो, त्यसो भएर 30 वर्षपछि बिहा गर्ने, बिहा गर्नुभएको छैन भने अब यो ग्रह शान्ति गरिदिए त राम्रो हुन्छ त। लग्नमा केतु र मङ्गल दुर्घटना योगको, शनि र बृहस्पति विवादित योग, राहु र चन्द्रमा चन्द्रग्रहण, चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते, जन्मदिने मातालाई छिट्टै अवसर गर्छ, चन्द्रमासँग राहु मिलेको छ, चन्द्रमाको मोती धारण गर्ने, ग्रह शान्ति गरिदिने राम्रो हुन्छ। शनि ग्रह निचो छ, विदेशबाट पनि सन्तुष्ट प्राप्त गर्न सक्दैन भनेको छ। बृहस्पतिसँग शनि मिल्यो भने पोखराज धारण गर्न सकिन्छ भनेको छ। यस्तै गरेर दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागतम। हेलो हेलो। यस्तै औँसीमा जन्मलाले पनि त्यस्तै शुभ र अशुभ फलहरू प्राप्त गर्छ तपाईँहरूलाई। यस्तै औँसीमा जन्मनाले जन्म दिने आमा बुबालाई दरिद्र बनाउँछ, आमा बुबाको धन सम्पत्ति टिक्न दिँदैन तपाईँको सन्तान पुत्र जन्मियो भनेपछि औँसीमा। र जातकको जीवन पनि अति नै सङ्घर्ष हुने गर्दछ, धेरै सङ्घर्ष गर्नुपर्छ, कर्म गर्नुपर्छ। र यो औँसीमा जन्मनेको विधि फरक तरिका हुन्छ। शान्ति स्वस्ति गर्दाखेरि विधिगत कलश स्थापना गरेर सूर्यको सुन चन्द्रमाको चाँदी बनाउनु पर्छ र सूर्यको सुनलाई रातो टिकोले 108 चोटि र चन्द्रमालाई सेतो चाँदीको चन्द्रमा बनाएर 108 चोटि सोम धेनु आए नमः भन्ने मन्त्रले पूजा गर्नुपर्छ भनिएको छ। पञ्चन देवताको पूजा गरिसकेपछि बत्ती पञ्चन देवता सूर्यलाई अर्घ दिएपछि पूजा गरिसकेपछि यसरी पूजा गर्ने। पूजा गरिसकेपछि गाईको जौ, गाईको घिउ, जौ, तिल र कुश र गाईको घिउमा मोलेर 108 चोटि हवन गर्नुपर्छ भनेको छ। र त्यो एउटा जलले 108 चोटि अभिषेक पनि गर्नुपर्छ भनेको छ। त्यसो गर्नाले औँसी दोष मेटिन्छ भनेको छ। यस्तै चतुर्दशी औँसी भनेको धेरै नराम्रो। चतुर्दशी औँसीमा जन्मनाले पहिलो भागमा जन्मेपछि के हुन्छ भन्ने कुरा हुन्छ। पहिलो भागमा शुभ मानिन्छ। कोही मान्छे औँसीमै जन्मेको हुन्छ चतुर्दशीमा, तर पहिलो पाउमा जन्मेपछि त्यति दोष मानिँदैन, शुभ फल दिन्छ। त्यो मान्छेको सरकारी जागिर हुन्छ, उच्च अधिकारी हुन्छ, राजनीतिक ठेक्कापट्टामा राम्रो हुन्छ, स्वदेश विदेश राम्रो हुन्छ। औँसी तिथि योगको पहिलो पाउमा जन्मेपछि। दोस्रो पाउमा जन्मियो भने पितालाई कष्ट, पितालाई हानि नोक्सानी पुर्याउँछ। तेर्सो पाउमा जन्मियो भने मातालाई कष्ट, मातालाई रोगी ऋणी शत्रु बनाउँछ, माताको मुटुको अपरेसन हुन्छ। यस्तै चौथो पाउमा जन्मेपछि मातालाई कष्ट, मामाउलीलाई कष्ट हुन्छ। यसरी अन्य यिनी 6 भाग घडी लगाइन्छ। यिनमा चाहिँ वंशपीडा, धननाश पनि हुन्छ। वंशपीडा भनेको चतुर्दशीमा जन्मिए छ, चतुर्दशी औँसीमा भनेको कसैको छोरा नभएको पनि हुन्छ। वंशमा पीडा भनेको त्यही नै हो। यसको शान्ति विधि फरक तरिका हुन्छ। चतुर्दशी औँसीमा जन्मनाले तीन आँखा भएको साँडे बनाउनु पर्छ। साँडेमाथि बसेका शिवजी, के भन्छ शास्त्रले? तीनवटा आँखा भएको साँडे बना गोरु, त्यसैमाथि शिवजीको सुनको प्रतिमा बना, शिवजी बसेको सुनको प्रतिमा बना र त्यसैलाई त्र्यम्बकम यजमायम सुगन्धि पुष्टि वर्धनम उर्वरारु कमिनो वन्दना मृत्यु मत्स्य महामृतात भन्ने मन्त्रले 108 चोटि होमन गर्नुपर्छ र 108 चोटि पूजा नै गर्नुपर्छ भनेको छ। त्यसो गर्नाले यो चतुर्दशी औँसीमा शुभ फल दिन सक्छ। यसै भद्रा भन्ने पनि छ। हामी जन्मिँदाखेरि भद्रा भनेको हामी एकदम भद्र भला आदमी राम्रो सोच्छौँ त्यो होइन। भद्रा नक्षत्र भद्रा परेको दिन कुनै पनि माङ्गलिक कार्य हुन सक्दैन। भद्रा भनेको धेरै नराम्रो हो। यस्तै व्यतिपात पनि हुन्छ, तिथि क्षय पनि हुन्छ र यमघण्ट पनि हुन्छ। यिनी पनि के हुन्? यिनमा जन्मिने मान्छेलाई पनि अशुभ फलहरू दिन्छ। यस्तै एक नक्षत्र जन्मफल पनि भनिएको छ। एक नक्षत्रमा जन्मदाखेरि के हुन्छ त भन्ने कुरा हुन्छ। जस्तै एक नक्षत्र जन्मफल, जस्तो घरमा तपाईको मातापिताको एउटै नक्षत्र छ, छोराछोरी जन्मियो। अब यसको विधि र पद्धति हुन्छ। एक नक्षत्र घरमा जन्मफल, यसरी बाबुको, आमाको, दाजुको, दिदीको, भाइको, बहिनीको कसैको घरमा दुईजना तिनजना एउटै नक्षत्र छ भने अशुभ फल दिन्छ। एक नक्षत्र जन्मफलमा जन्मेपछि एउटालाई मृत्यु बराबरको दुःख कष्ट दिनेछ भनेको छ। कसैलाई प्यारालाइस हुन्छ, कसै अपाङ्ग हुन्छ, कोही अन्धो हुन्छ, कोहीको नसा च्यापिन्छ, कोही लुलु लङ्गडो हुन्छ र कोही लाटो हुन्छ। यो एक नक्षत्र जन्मफल। त्यसरी हामीले तपाईँहरू कल्पना गर्छौँ, तपाईँको जन्मकुण्डलीमा घरमा 10-12 जना हुनुहुन्छ, तिनीमध्ये कसैको एउटै नक्षत्रमा जन्म भयो, एउटा नक्षत्र पर्यो, तर राशि एउटै छ तर फरक नक्षत्र भयो भने केही फरक पर्दैन। एउटै नक्षत्रमा जन्म भयो भने एउटालाई मृत्यु बराबरको दुःख, एउटा कि लाटो जन्मिन्छ कि जन्मेर लाटो बन्छ, कान सुन्दैन, कि बहिरो हुन्छ, कि हातखुट्टा नभएको हुन्छ, कि अपाङ्ग हुन्छ, केही न केही, कि बैशाखी टेकेर हिँड्नुपर्ने हुन्छ। एक नक्षत्र जन्मफलले एउटालाई मृत्यु बराबरको दुःख कष्ट दिन्छ भने मृत्यु त हुँदैन, तर दुःख कष्ट मृत्युले भन्दा बढी भोग्नै पर्छ भनेको छ। यसको विधि र पद्धति के हुन्छ त भन्दा जन्मने व्यक्ति दुखी र दरिद्र पनि बन्न सक्छ भनेको छ। यसरी जन्मिँदाखेरि विधिगत कलश स्थापना गरेर सुनको नक्षत्र रूपी प्रतिमा बनाउने भनेको छ। नक्षत्रको सुनको नक्षत्र रूपी भनेको तपाईहरू के छ भन्दा सक्नुहुन्छ सुनको बनाएर दान गर्न सक्नुहुन्छ। सकिँदैन भनेपछि विधि र पद्धति धेरै सजिलो छ। फलामको बनाउनुहोस्, तामाको बनाउनुहोस्, पितलको बनाउनुहोस्, चाँदीको बनाउनुहोस्, त्यसमा सुनको जलप लाउनुहोस्। तपाईँले लगाएको सुन घोट्ने र दान गरे पनि भइहाल्छ। त्यसो भएर जानेपछि सजिलै हुन्छ आइडिया र इन्डिया, नजानेपछि के हुन्छ भने घर जग्गा पनि बिक्री गराइदिन्छ गुरुले त। अब गुरुहरू त कस्ता हुनुहुन्छ भने चाहिँ एक छाके गुरुहरू पनि पर्नुहुन्छ कि। कस्तो एक छाके भनेको आज खाए भोलि जेतो होला भन्ने गुरुहरू पनि धेरै प्रकारको हुनुहुन्छ। जस्तो व्यापारी हुन्छ नि, राजनीतिक कर्मी हुन्छ नि, मौका परेपछि खाने हो सिद्ध्याइदिने भन्ने हो, त्यस्तै गुरुहरू पनि त्यस्तै पनि पर्न सक्नुहुन्छ। गुरुहरूको पनि आचरण व्यवहार सिद्धान्त नराम्रो हुन्छ। व्यापारीको मात्रै, राजनीतिको मात्रै, कर्मचारीको मात्रै व्यापार आचरण व्यवहार नराम्रो होइन कि गुरुहरू पनि नराम्रो आचरण व्यवहार सिद्धान्त भएका गुरुहरू पनि पृथ्वीमा जन्म हुन्छ। होइन, तपाईँलाई त सुनै रूपी प्रतिमा बनाउनु पर्छ, जसरी हुन्छ सुनकै बनाएर ल्याउनुहोस् भन्ने पनि हुन्छ। त्यो त तपाईँको विचारको कुरो हो। तपाईँ सक्नुहुन्छ सुनकै बनाउनुहोस्, सक्नुहुन्न चाहिँ फलामको बनाउनुहोस्, तामाको बनाउनुहोस्, पित्तलको बनाउनुहोस्, चाँदीको बनाउनुहोस्।
त्यो तपाईँको इच्छा गच्छेको कुरा हो, यही नै गर्नुपर्छ भन्ने छैन। अब तपाईँ सक्नुहुन्न फलामको बनाउनुहोस्, तामाको बनाउनुहोस्, तामाको बनाएर सुन हातमा लगाएको सुनको औँठी घोटेर 5 रुपियाँ राखेर दान गरिदिनुहोस्, एउटै हो कि हो। त्यसो भएर अब त्यो त आफूले पनि विचार गर्नुपर्छ। अब के हुन्छ भन्दाखेरिमा यो विधि पद्धतिहरू जानेपछि सजिलो छ तरिका, नजानेपछि के हुन्छ भन्दा गाह्रो साह्रो हुन्छ। जस्तो तपाईँहरू पसलमा मैले नौ ग्रहको शान्ति गर्दैछु, नौ थरीको अनाज दिनु पऱ्यो भनेर, नौ थरीको अन्न दिनु पऱ्यो भनेर पसलमा जानु हो भने के गर्छ साउजीले? नौ थरीको अन्न मिसाइएको अब तपाईँले 1 किलो लानु भने 50-60 रुपियाँमा 100 रुपियाँ आयो, तपाईँलाई 9 थरीको अनाज भइसक्यो। तर के गरौँ त साउजीले भनेपछि अब धान 1 किलो, चामल 1 किलो, मकै 1 किलो, गहुँ 1 किलो, जौ 1 किलो, एक एक किलो हाल्यो भने 9 किलो भयो। अनि तपाईँले 1 किलो लानु पर्ने ठाउँ के हो त 9 किलो लानुपर्ने भयो। उता 9 किलो पनि बिक्री भयो, उसको फाइदा पनि भयो। त्यसरी त्यस्तो आइडिया र इन्डिया हुन्छ कि नजानेपछि हो। त्यसो भएर त्यो त अब आफूले पनि विचार गर्नुपर्छ। अब यो पृथ्वीमा त कस्ता कस्ता मान्छेको जन्म हुन्छ भनेपछि खाने लाउने र छिटै धनी बन्ने मान्छेको मात्र पृथ्वीमा जन्म हुन्छ, सत्कर्म गर्ने मान्छेको कहिल्यै पनि जन्म हुँदैन र भएको पनि छैन। जति जति घोर कली उत्पन्न हुन्छ त्यति त्यति अनिष्ट व्यक्तिहरूको पृथ्वीमा जन्म हुँदै जान्छ, त्यति त्यति पापीहरूको जन्म हुन्छ। चाहे जुनसुकै जाति धर्म पेसामा होस्, सत्कर्मको व्यक्तिको जन्मै हुँदैन। आफ्नो देश राष्ट्र भाषा धर्म संस्कृतिलाई के हुन्छ त भन्दाखेरिमा कसैले पनि विश्वास गर्दैन कि कलियुगमा जुनसुकै देश राष्ट्रमा पनि। त्यसो भएर यस्ता यस्ता प्रवृत्ति पनि हुन्छन् हाम्रो समाजमा, नभएको होइन। अब कसैले दान र पुण्य आफ्नो इच्छा गच्छेले गर्छ भने चाहिँ गुरुले दान थोरै भयो म लिँदैन पनि भन्छ। हो, त्यसो भएर दान र पुण्य भनेको कसै जति छ त्यतिमा सन्तुष्ट हुन पनि सिक्नुपर्छ भनेको छ। त्यसो भएको कारणले अब जति नै छ त्यतिमा सन्तुष्ट हुन्छ भने तपाईँले पनि बुद्धि र विवेकहरू प्रयोग गर्नुपर्छ। जस्तो दिनभरि कर्मचारीले 1000 2000 कमाउँछ भने दिनभरि काम गर्यो भने गुरुलाई पनि 1000 2000 रुपियाँ दिनुपर्छ। अब दिनभरि काम गराउने 200 300 150 दियो भने त के हुन्छ त? त्यो त पापै हुन्छ। त्यसो भएर आफूले पनि त्यो कर्म बुझ्नुपर्छ। जस्तो तपाईँले कुनै गुरुलाई चिना बनाउन दिनुहुन्छ, चिना बनाएर 100 रुपियाँ दिनुभयो भने गुरुले फेरि अर्कोचोटि तपाईँको चिना बनाउला त? बनाउँदैन। उसलाई केही न केही एक दिन लाग्ला अथवा 2-4 घन्टा लाग्ला, त्यसको मिहिनेत र त्यसको कर्म चिन्नुपर्छ कि। हो, त्यसो भएको कारणले सबै कुराहरू के हुन्छन् भन्दाखेरिमा यी आफूले पनि विचार गर्नुपर्छ। यस्तै एक नक्षत्र जन्मफल भयो, अब त्यस्तै ग्रहण जन्मफल पनि छ। जस्तो तपाईँको चिनाको कुण्डलीमा आकाशमा ग्रहण लागेको बेला, सूर्य चन्द्रग्रहण लागेको बेला तपाईँको कुनै सन्तानहरू जन्मिए, त्यसलाई चाहिँ के पर्यो? ग्रहण दोष पर्यो। त्यति मात्र होइन, तपाईँको ग्रहण फल कसरी पर्छ र जन्ममा ग्रहण दोष कसरी हुन्छ, तपाईँहरूलाई ग्रहण नलागेको बेला पनि चिनाको कुण्डलीमा ग्रहण दोष हुन्छ, त्यसलाई तपाईँहरूले बुझ्नुपर्छ। ग्रहण दोष भएको मान्छेलाई सुनिश्चित हार्ट एट्याक हुन्छ, क्यान्सर हुन्छ, ब्लड क्यान्सर हुन्छ, विभिन्न ठुला ठुला रोगहरू, मेजर अपरेसनहरू हुन्छ। चिनाको कुण्डलीमा यी अङ्गारक योग, सूर्यग्रहण, चन्द्रग्रहण, अमात्य योग, विषधारी योग भयो भने मान्छेको ठुलो ठुलो हानि नोक्सानी हुन्छ, ठुला ठुला सर्जरी अपरेसन र ठुलो ठुलो हानि नोक्सानी पुर्याइदिन्छ चिनाको कुण्डली। यसरी आकाशमा ग्रहण दोष भएको बेला त सुनिश्चित ग्रहण योग पर्यो चिनामा, तर नलागेको बेला पनि पर्छ। कसरी पर्छ त? त्यो चन्द्रमा र सूर्य राहु केतु घुम्दै जाँदाखेरि परिहाल्छ ग्रहण दोष। यसरी सूर्य चन्द्र ग्रहणमा जन्मनाले बालकको जीवन दुःखदायी हुन्छ। जति नै हर मिहिनेत परिश्रम गर्दा पनि ऊ सफल बन्न सक्दैन, सरकारी जागिरमा होस् अथवा राज्य लाभको बारेमा होस्। फेरि त्यस्ता मान्छे राजनीतिमा चाहिँ सफल बन्न सक्छन् भनेको छ। यसरी जुन नक्षत्रमा सूर्यग्रहण चन्द्रग्रहण हुन्छ त्यसैको नक्षत्र रूपीको सुन चाँदीको बनाएर तिनी ग्रह नक्षत्रहरूलाई शान्ति गरिन्छ, ग्रहण दोष बनेको छ। यसरी यिनी विभिन्न नक्षत्रहरूमा जन्मिँदा पनि दोषहरू लाग्छ भनेको छ। हामीले तपाईँहरूलाई ग्रहण भनेको कसरी पर्छ चिनामा, ग्रहण दोषको कसरी शान्ति गर्ने, र यी अशुभ जन्म नक्षत्रहरू छन् र एक नक्षत्र जन्म फल छ र चिनामा ग्रहहरू छन्, कुन ग्रहले कस्तो फल दिन्छ, सबैको बारेमा हामीले यहाँभन्दा तपाईँहरूलाई अगाडि जानकारी गराइरहेका छौँ। तपाईँलाई हेर्न मन लाग्यो, सुन्न मन लाग्यो, बुझ्न मन लाग्यो भने यो टेलिभिजनको युट्युबमा गएर सबै कुराहरू हेर्न सक्नुहुन्छ। अब 5-6 वर्ष भइसक्यो कार्यक्रम चलेको। सूर्य ग्रह कहाँ हुन्, कसरी जन्मे, सूर्य ग्रहमा विज्ञानले के भन्छ, ज्योतिषी शास्त्रमा र कथाले के भन्छ, चन्द्रमा कसरी जन्मे, चन्द्रमामा के के तत्त्व छ, मङ्गल ग्रह कसरी जन्मे, के भयो, मङ्गल ग्रहका के हुन्, गोत्र समिधा के हो, यिनी कस्तो तिथिमितिमा जन्मे, कुन ठाउँमा बसे कस्तो शुभ र अशुभ फलहरू दिन्छ, यिनका नक्षत्र के हुन्, बुध ग्रह के हुन्, बुध ग्रह कहाँ जन्मे, कसरी जन्मे, बुध ग्रह कति महिना रहन्छन्, बुध ग्रहको समिधा के हो, बुध ग्रह कहाँ बसेपछि कस्तो शुभ फल दिन्छ। यस्तै बृहस्पति ग्रह, बृहस्पति ग्रहको तिथि मिति गोत्र नाम राशि नक्षत्र, यो बृहस्पति ग्रह कहाँ जन्मेका हुन्, कुन तिथि मितिमा जन्मे, यिनको गोत्र के हो, यिनको समिधा के हो, कस्ता चिज वस्तु हेर्छन् यिनले, शनि राहु केतु। त्यसरी हामीले तपाईँहरूलाई विभिन्न यी चाडपर्वहरू मनाउनु पर्ने कारण के हो, किन मनाइयो, विभिन्न समय पद्धति हुन्छ, यी ग्रह दशाहरू कुन के हुन्, सम्पूर्ण कुराको बारेमा जानकारी गराइसकेका छौँ। तर के हुन्छ भन्दाखेरि हेर्नुपर्छ, सुन्नुपर्छ कि। अब तपाईँहरूले चाहिँ आफूलाई ज्ञानको कुरा, धर्मको कुरा, शास्त्रको कुरालाई विश्वासै गर्नुहुन्न, हेर्दै हेर्नुहुन्न। कलियुगमा मानिसलाई केले आकर्षित गर्छ भन्दा चाहिने भन्दा नचाहिने कुराले बढी आकर्षित गर्छ। के हो आकर्षित नचाहिने कुरा भनेको? नखाने चिज मानिस खान पुग्छ, नचाहिने चिजले मानिसले चाहिने चिज बनाउन सक्छ, नहुने चिजलाई हुने बनाउँछ मान्छेले। र देश राष्ट्र र धर्म र संस्कृति र आफ्नो पहिचानलाई मेटिदिन सक्छ कलियुगमा। त्यस्ता मान्छेहरूको जन्म हुन्छ। त्यसो भएर भगवानले भन्नुहुन्छ कलियुगमा झुटको खेती छिटै फैलिन्छ र झुटको खेती गर्ने मानिसहरूको धेरै छिटो जन्म हुन्छ र झुटको खेतीले धेरै छिटो प्रगति गर्छ भनेको छ। तर लामो समयसम्म टिक्नेवाला छैन भनेको छ। आखिरीमा के हुन्छ भन्दाखेरिमा पुरानोमै फर्किनुपर्छ अरे कि। त्यसो भएर तपाईँहरूले घर जग्गा जमिन बनाउँदा, घर बनाउँदाखेरि 2082 सालको 72 सालको भूकम्पले पहिल्यै परापूर्व कालमा फर्काएको थिएको थिएन। त्यस्तै यो संस्कृति, यी समय परिस्थितिले पनि तपाईँहरू विभिन्न पुरानै बाटोमा तपाईँ फर्किनुपर्छ। अहिले बाटो चिप्लो बनाएर हुँदैन। त्यसो भएर मान्छेका यिनै दिन दशा ग्रहहरू छन्, यिनै दिन दशा ग्रहले मानिसलाई शुभ र अशुभ फल दिन्छ। त्यसो भएर आफूले विचार गर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। तपाईँहरू हामीहरू के छ भन्दा हामी यस कलियुगमा मान्छेको लै लै र अभावमा चाहिँ दगुर्ने मान्छेहरू धेरै छौँ। मान्छेले आफ्नो कर्म चिन्दैन, अर्काको लैलैमा हिँड्यो भनेपछि हावा जता हल्लियो पात त्यतै झर्छ अरे कि। त्यसो भएर हामी जो मान्छेले जता त्यतै भन्छ हामी त्यतै दौडिरहेका छौँ। यसरी दौडिनु उपयुक्त होइन। आफ्नो जीवन पद्धति के छ भनेर बुझ्नुपर्छ। यसरी अर्काको भरमा दौडिँदाखेरि, अर्काको खुट्टामा हिँड्दाखेरि आफ्नो ज्यानै जान्छ। यही हो विधि पद्धति। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गति र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टशील दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै म यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिरी यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्बन्धित गुरुको मोबाइल नम्बर, व्हाट्सएप, भाइबर, इमो, बोतिममा जोडिन सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दरा जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूले पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।